हो भने यो तथ्याङ्गत रूपमा वक्ताभन्दा के अरे जातिभन्दा भाषाभाषीभन्दा वक्ताको सङ्ख्या चाहिँ कम छ। यो चाहिँ जस्तै मानौ 5000 जनसङ्ख्या जम्मा छ भने त्यसमा त्यो मातृभाषा बोल्नेको सङ्ख्या जम्मा 4000 जस्तो देखिरहन्छ। यो चाहिँ हामी भाषालाई बिर्सिँदै गइरहेका छौँ त आफ्नो मातृभाषालाई, यसको कारण चाहिँ के होला?
यो भाषालाई एकल रूपमा नहेरिकन संस्कृतिसहित समग्र रूपमा हेरौँ। क्रमशः त्यो क्षय भइराखेको पनि छ र बढाउने प्रयासहरू पनि भइराखेका छन्। यो कुरामा हामीले धेरै बहसहरू पनि गरिरहेछौँ। यस सन्दर्भमा क्रमशः यो सांस्कृतिक क्षयीकरण र सांस्कृतिक निर्माण र विनिर्माणसित सैद्धान्तिक रूपमा यो पाटोलाई जोडेर हेर्नुपर्छ। निश्चय नै हामी परमुखापेक्षी भयौँ। 2007 सालको ऐतिहासिक परिवर्तन पछिको अवस्था हेर्दा आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक रूपले क्रमशः हामी परमुखापेक्षी बन्दै गएपछि हामी सांस्कृतिक अतिक्रमण र सङ्क्रमणको चपेटामा निश्चय नै परेका होइनौँ। एउटा शब्द लिनुपर्दा हामीले बरु लास्टै भन्न मन परायो, पछिल्तिरको,
मलाई पनि देखाइदिनु। के गर्ने होइन?
पछिल्तिरको, पछाडिको, पछाडिको त्यो शब्दलाई होचो मान्यौँ, पाखे मान्यौँ। त्यो हामीभित्रको मनोविज्ञान जुन छ, त्यो मनोविज्ञान कस्तो विकसित भइरहेछ भनेपछि अहिले पहिले मरेपछि स्वर्ग जाने भन्ने हुन्थ्यो, अहिले अमेरिका पुग्न पाएपछि स्वर्ग पुगेको अनुभूति हुने अपेक्षा जो बोकिरहेछौँ, त्यो कुरा हाम्रो यो सांस्कृतिक र भाषिक क्षयीकरणको कुरा हो। यस कुरामा हामीले किन गर्व गर्न सक्दैनौँ? हामी यो ग्लोबलाइजेसनको, उदारीकरण, विश्वव्यापीकरणको जमानामा छौँ। हामी विश्वव्यापीकरणको अर्काको शिकार हामी भइराख्ने, हाम्रो स्थानीयतालाई हामी प्रवर्धन गर्न नसक्ने असक्षमता हामीमा देखिएको कारणले यो घटेको हो। अङ्ग्रेजहरूको लोकल बाजा ब्यान्डलाई यहाँ आएर हामी बिहामा बजाउने, व्रतमा बजाउने, देउता पूजा गर्दाखेरि पनि बजाउने, अनि मन्त्री प्रधानमन्त्रीहरूको स्वागतमा पनि त्यो ब्यान्ड बजाउने, दमा बजाउन, छलिया नाच्न किन लाज मान्ने? हामी पनि आफ्नो प्रवर्धन गरौँ नि, त्यो कुरालाई हाम्रो जीवनसित जोडौँ, जोगाउने कुरासित पनि छ। माडा सेल बटुक खाने भन्दा त्यो केक, पिज्जा, बर्गरमा हामी बढी लालायत किन भयौँ? अमेरिकामा पिज्जा बनाउने तालिम सञ्चालन गरौँ, नेपालबाट बटुक माडाहरू बनाउने टेक्नोलोजीलाई अथवा प्रविधिलाई, त्यो शिल्पलाई अरू देशमा विकसित गरौँ। त्यसरी हामी स्थानीयतालाई प्रवर्धन गऱ्यौँ भनेपछि यो स्थानीयता र त्यसमा के हो भनेपछि हामी आफ्नो पनलाई, अगाडि पनि कुरा आयो, आँखा अगाडिको देखौँ, त्यसलाई लेखौँ, त्यही कुरा अहिले पनि गर्न थाल्यौँ भनेपछि यो संस्कृति र भाषा सँगसँगै जोगिन्छ। संस्कृति र भाषा त एक आपसमा अन्तर्निर्भर र एकअर्कामा निर्भर कुरा हो। त्यसकारण भाषा मात्रै घट्यो भन्ने कुरा नगरौँ, सम्मान गरौँ एकअर्का भाषाको। मेरो मात्रै भन्ने कुरालाई छोडौँ, त्यहाँ सहअस्तित्व, सहकार्य र सम्मानको कुरा योसित जोडौँ। नन्दकृष्ण दाइले बझाङ्गी बोल्नुहुन्छ, म बैतडीको पनि सोराडी भेद बोल्छु। उहाँले भनेको म बुझ्छु, मैले भनेको उहाँले बुझ्नुहुन्छ। त्यसमा हामी गर्व गरौँ न। किन चाहिँ त्यो हामीलाई अर्को मिडियम, दोस्रो भाषाको मिडियम किन चाहियो? अनि यो समाजमा अलिकति मान्छेहरूलाई सचेत पार्नुपर्ने कुरा पनि आयो, जो अहिले भ्रमहरू चलेका छन् नि। हामी सबै कुनै न कुनै तवरले शिक्षासित जोडिएका मान्छे छौँ। 2.5 वर्षको बच्चालाई मन्टेसरीमा लगेर A for apple, B for ball भन्न सिकाउनु राम्रो हो कि हाम्रो मातृभाषालाई जोड दिनुपर्ने? मातृभाषामा सिकायो भने जल्दी सिक्ने हो कि ए फर एप्पल सिकाउन दोस्रो भाषा तेस्रो भाषामा प्रति हामी लालायत भयौँ? हाम्रो नलेजको स्तर त त्यहाँ घटिरहेछ नि। शिक्षा मनोविज्ञानले त के भन्छ, बच्चालाई चाहिँ आफ्नो मातृभाषाबाट सुरु गर। 5 वर्षको नभइकन बच्चालाई स्कुलमा त झोलाको भारी नबोकाउँ भन्छौँ, 2.5 वर्षमै दुधे बालकलाई मन्टेसरीमा हिसाबदैछौँ। कहाँ त्यहाँ सांस्कृतिक रूपान्तरण हुन्छ र संस्कृति कहाँ जोगिन्छ? हाम्रो कुरालाई अमेरिकाको कुरालाई नेपाल ल्याउन, अमेरिकाको ड्रेसलाई नेपाल ल्याउने, बम्बईमा बनेका फेसनेबल लुगाहरूलाई नेपालमा ल्याउने, अनि जर्मनको सेन्ट ल्याएर, फ्रान्सको पेरिसको सेन्ट ल्याएर आफूलाई बासनादार बनाउन चाह्यौँ। तर हाम्रै यहाँका को जो स्थानीय प्रविधिमा रहेका कुराहरू छन्, हाम्रै लुगाफाटाहरू छन्, ती कुराहरूप्रति हामी किन लालायत हुन सकेनौँ? यो हाम्रो मनोविज्ञानसित जोडिएको कुरा हो। मनोविज्ञान सुधार्नुपर्छ। म आफू को हो त्यो नचिनिकन आफू अर्का जस्तो भएर ठुलो भइँदैन भन्छु मैले। आफू आफू जस्तो हुनु पर्यो र हामीले अर्काको सामुमा म फलानु हो भनेर चिनाउनको लागि आफ्नो पहिचान जोगाउन सक्यौँ भने भाषा र संस्कृति सँगै बच्छ, सँगै बढ्छ। त्यसकारण हामीले अर्काबाट राम्रो लिने हो, अर्काबाट ल्याएकोलाई आफू आफू अनुकूल एडप्टेसन गरेर लिने हो।
यसमा
तर जस्तो पायो हामी त्यस्तै अर्का जस्तै देखिन चाह्यौँ, त्यो मनोविज्ञानले हाम्रो क्षयीकरण भइरहेछ, सांस्कृतिक क्षयीकरण, भाषिक क्षयीकरण अथवा अन्य सामाजिक विविध पक्षका क्षयीकरणहरूतिर गइरहेछन्। र त्यसलाई मूलत एउटा कुरा राज्यको नीतिको कुरा पनि आउँछ। यहाँनिर हाम्रो राज्यसित सम्बद्ध व्यक्तिहरू पनि छन्, उनीहरूले एउटा अहिले यो देशमा सामाजिक, सांस्कृतिक र भाषिक नीतिहरू छैनन्। बल्ल तल्ल ती कुराहरू उठ्न थालेका छन्। राज्यले यो देशको संस्कृति, यो देशको बच्चालाई कस्तो बनाउने, यो देशको युवालाई कस्तो बनाउने, यो देशको बुढो मान्छेलाई कस्तो बनाउने, त्यो पोलिसी नै छैन। त्यो राज्य तहबाट त्यो पोलिसी निर्माण हुनुपर्छ र त्यो अनुसारका कार्यक्रमहरू सञ्चालन भयो भने यसले हाम्रो सांस्कृतिक संरक्षणमा टेवा पुग्छ।
यसमा म आउँछु, यसमा होइन, म यसमै फेरि कुरा जोड्न चाहेको चाहिँ मैले अहिलेको हामी जस्तै हिजो छलिया नृत्य हेऱ्यौँ होइन, उहाँ चाहिँ नेपालगञ्जको मान्छेले बर्दियाको मान्छे चाहिँ यहाँ आएर छलिया नृत्य देखाउनु भयो, उहाँले हुड्केली देखाउनु भयो होइन।
धन्यवाद।
तर हामी यहीँ चाहिँ किन देखाउन सकिरहेका छैनौँ? आफ्नै क्षेत्रकै मान्छेले किन देखाउन सकिरहेका छैनौँ? कतै यो पैसासँग साटिएर या यो संस्कृति त म अब कहाँनिर पैसा दिन्छन् र म यो देखाउँछु भन्ने खालको प्रवृत्ति पनि देखिराखेको छ। यो चाहिँ पैसामुखी नभएर यो म हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो भनेर त्यो आउन नसकेको हो कि मानिसमा त्यो चेतना भन्न गइरहेको।
जीवन निर्वाहसित जोडिनुपर्छ हरेक कुरालाई। केही कुरालाई बचाउने हो भने जीवन सापेक्ष बनाउनु पर्यो, जीवन निरपेक्ष हुनु भएन। अहिले व्यवसायीकरण हुँदैछ। छलियाका कैयौँ ब्यान्डहरू बनेका छन् अहिले। पहिले व्यक्तिगत रूपमा पारम्परिक रूपमा जुन देखिन्थ्यो, अहिले छलियाका ब्यान्डहरूले 50,000 60,000 रुपियाँमा एउटा बिहामा गइरहेछन्। अनि फैलावट पनि भयो। बर्दियाको मान्छे आएर छलिया देखायो, एकदम राम्रो कुरा हो नि, त्यो त फैलियो, त्यहाँको मान्छेले पनि सिक्यो, ऊ आफ्नो जीवन निर्वाहसित त्यो कुरालाई जोड्न सक्यो। त्यसकारण अहिले घटेको छ भन्छौँ, तर अमेरिका गएको मान्छे गौरा मनाइरहेछ, त्यो एउटा सांस्कृतिक फैलावट पनि हो। तर त्यसलाई हामीले कुन रूपमा त्यहाँ पुगिरहेछ, कसरी युज भइरहेछ, त्यो निगरानी गर्ने भनेको यहाँको हाम्रो सरकारवालाको दायित्वभित्र पर्छ। र भाषिक सङ्ख्या घट्दैन, नेपालको जति जनसङ्ख्या बढ्दै गयो त्यो भाषिक सङ्ख्या टोटलमा चाहिँ घट्दैन। तर अब नेपाली बोल्न छोडेर अङ्ग्रेजी बोल्ने होलान्, अथवा डोट्याली अथवा बझाङ्गी बोल्न छोडेर नेपाली बोल्न खोज्ने होलान्, तर बिस्तारै त्यो एउटा ट्र्याकमा आउँछ। यो सचेतनाको लहर अहिले जागेको छ। र अर्को धेरै लामो चौडा कुरातिर नजाउँ हामी। यो आफ्नो हो, यो मेरो हो र यसलाई मैले जोगाउनु पर्छ भन्ने भाव सबैमा जागेपछि बच्चालाई what is your name भन्दा पनि बाबु तिम्रो नाम के हो, ए बाबु तेरो नाम, तपाईँको नाम के हो भन्ने सोचपट्टि लाग्यौँ भनेपछि यो यहाँ मञ्चमा जोगाउने कुरा गरेर मात्रै हुँदैन है। म क्षमा प्रार्थी छु। म जहाँ कार्यक्रममा जान्छु मेरो छोरा छोरी अथवा श्रीमती म त्यहाँ साथ लिएर जान्छु, तर आज चाहिँ यो पाएक नपरेर हो। विभिन्न बाध्यताहरू, एउटा छोरीको इक्जाम चलिरहेछ, अर्को छोराको पनि केही त्यस्तो मासिक परीक्षाको कुरा छ र म्याडमको पनि स्कुल भएर हो। नत्र हामी कतिजना आफ्नो छोराछोरी श्रीमतीलाई साथमा लगेर एउटा सांस्कृतिक कार्यक्रममा गयौँ, साहित्यिक कार्यक्रममा गयौँ, त्यो कुरा आफूबाट सुरु गर्नुहोस् न, आफै सुध्रिन्छ। कतिले नन्दकिशोर दाईले छोराछोरीलाई कति देउडा गाउन सिकाउनु भयो, त्यो चाहिँ पुस्तान्तरण कति गर्नुभयो, त्यो कुराबाट हाम्रो संस्कृति जोगिने हो कि पुस्तान्तरण गरौँ। इन्द्रजीले थारू भाषा आफ्नो श्रीमती छोराछोरीलाई अथवा आफ्नो विद्यार्थीलाई पनि कहिलेकाहीँ मेरो थारू भाषामा यस्तो शब्द हुन्छ है भनेर सिकाइदिनु भयो। अनि त्यसलाई सिकाइसित जोडौँ, जीवनसित जोडौँ, नलेजसित जोडौँ।
नलेजको कुरा पनि हो। मैले थारू सिक्नै हुन्न भन्ने होइन, मैले थारू भाषा सिकेपछि मेरो भर्बल क्यापेसिटी बढ्छ, शाब्दिक क्षमता बढ्छ, भोलि म त्यसमा सिर्जना गर्न सक्छु। अस्ति हामी लक्की चौधरी जो थारू भाषाको अध्येता र एकदमै अभियन्ता हुनुहुन्छ, उहाँ र हामीले सँगै मिलेर भाषा आयोगको एउटा कार्यक्रम गऱ्यौँ। यस्तै किसिमको बहस हो। संस्कृति संरक्षणका लागि पनि भाषा बचाउनुपर्छ र भाषिक अधिकार के हो? हाम्रो भाषिक अधिकार, त्यो भाषिक अधिकार भनेर त संविधानले निर्धारण गरिदिएको छ नि। त्यो संविधानलाई त हामी सिरानमा हालेर सुतेको भए पनि बिर्सिरहेको छौँ नि। प्रत्येक नागरिकलाई आफ्नो भाषा, संस्कृति, धर्मलाई संरक्षण गर्ने र प्रयोग गर्ने अधिकार हामीमा छ। आफ्नो अधिकार आफै गुमाइरहेछौँ, त्यो कुरालाई बुझौँ नि। संविधानका फेरि त्यहाँ सिरानमा हालेर सुतेको छ, लोकसेवा आयोगको तयारी गरिरहेको छ छोराछोरीले, अनि चाहिँ उसले चाहिँ मेरो भाषा, साहित्य, संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने मौलिक अधिकारबाट विमुख भएर ऊ अङ्ग्रेजी, कोरियन, जापानिज भाषाको पट्टि लागिरहेछ। र यहाँनिर भाषिक कुरा आयो, इन्द्रजीले एकदम यसलाई मैले लास्ट निष्कर्षमा भने, सिक्दु संसारकी भाषा अफनी उन्नति गर्दु हो, बिसत्तु इजुकी भाषा डुब्दु बुड्डु उजड्डु हो। डोटेली भाषाको पहाडी भाषा विवेचन व्याकरणका रचयिता अनि गीतकार र साहित्यकार देवराज शर्माजीको यो दुई लाइनभित्र भाषिक दर्शन लुकेको छ। त्यो दुई लाइनलाई हामीले आत्मसात गर्न सक्यौँ भने सिक्दु संसारकी भाषा अफनी उन्नति गर्दु हो, बिसद्दु इजुकी भाषा डुब्दु बुड्डु उजड्डु। तिनवटा बेफाइदा हुने रहेछ। आफ्नो इजुकी भाषा मातृभाषालाई बिर्सिँदै गयो भने डुब्ने रहेछ, बुड्ने रहेछ, उजड्ने रहेछ। डुब्नु सिङ्क डाउन, पानीमा डुब्नु, बुड्डु हिलोमा दलदलमा भाँसिनु र उजड्डु चाहिँ उजाडिएर जानु। यो भाषिक दर्शनसितको कुरा हो। यो दुईटा लाइनभित्र रहेको दुई पङ्क्तिभित्रको दर्शनलाई मात्रै पनि आत्मसात गऱ्यौँ भने हाम्रो भाषिक संरक्षण हुन्छ। भाषा कुनै अर्को नसिक्ने भन्ने होइन, तर हामी कमसेकम हाम्रो पहिचानलाई जोगाउने, हाम्रो संस्कृतिलाई सञ्चार गर्ने माध्यम भाषा भएकोले भाषा जोगाउनुपर्छ, सम्मान गर्न सिक्नु पर्यो। अर्काको भाषाको प्रतिशत बढ्यो र मेरो घट्यो भन्ने सोच राख्नु भएन। त्यो कुरा प्रति सहअस्तित्व, सहकार्य र सम्मानको अवधारणा तिनवटा सहकार्य, सहअस्तित्व र सम्मान, यो तिनवटा कुरालाई मनन गऱ्यौँ भने डुब्ने, बुड्ने र उजड्ने कुराबाट हामी जोगिन्छौँ। धन्यवाद।